आजको कालिका नाचको आयोजक संस्था कार्य नेपालका अध्यक्ष राजीव खनालज्यूलाई अध्यक्षको आसन ग्रहणका लागि अनुरोध छ। आजको कालिका नाच कार्यक्रममा प्रमुख अतिथिका रूपमा आउनुभएको छ रूपन्देहीका प्रमुख जिल्ला अधिकारी विष्णु प्रसाद ढकालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणका लागि अनुरोध छ, कृपया अगाडि आइदिनु होला। लुम्बिनी अञ्चल प्रहरी प्रमुख शेरबहादुर बस्नेतज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणका लागि अनुरोध छ। विशिष्ट अतिथिकै रूपमा रूपन्देही प्रहरी प्रमुख बुद्धिराज गुरुङज्यूलाई आसन ग्रहणका लागि अनुरोध छ। केरुङ्गेली सम्पर्क समाजका संस्थापक अध्यक्ष तथा आयोजक संस्था कार्य नेपालका संरक्षक खिमानन्द पाण्डेज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध छ, अगाडि आइदिनु होला। कार्य नेपालका सल्लाहकार तथा यो कालिका नाचका लागि स्थानीय स्तरमा संयोजन गर्नुभएका र अगुवाई गर्नुभएका धेरै साथी मध्येका म सल्लाहकार भुवन पाण्डेज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु, अगाडि आइदिनु होला। अर्घाखाँचीभित्रकै वडा नम्बर 1 मा देवीपुर भन्ने प्रख्यात ठाउँ छ, देवीकै नामबाट देवीपुर राखिएको छ। देवीपुर सेवा समाजका अध्यक्ष दुर्गा खनालज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध छ। यसै गरी इलाका प्रहरी कार्यालय बुटोलबाट इलाका प्रहरी कार्यालय बुटोलका प्रमुख तथा डिएसपी मुकुन्द मरासिनीज्यूलाई पनि अतिथिको आसन ग्रहणका लागि अनुरोध छ। शान्ति समिति रूपन्देहीका निवर्तमान संयोजक तथा सचिवालय सदस्य ज्ञानु पौडेलज्यूलाई अतिथिको आसन ग्रहणका लागि ड्यासमा आइदिनु हुन अनुरोध छ। केरुङ्गेली सम्पर्क समाज रूपन्देहीका उपाध्यक्ष गणेश श्रेष्ठज्यूलाई अतिथिका रूपमा ड्यासमा आइदिनु हुन अनुरोध छ। यसै गरी पत्रकार महासङ्घ रूपन्देहीका सल्लाहकार तथा निवर्तमान अध्यक्ष दीपक गेवालीज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध छ। हाम्रो कार्यक्रममा सहयोग तथा शोभा बढाइदिनका लागि विभिन्न अर्घाखाँचीका विभिन्न गाविस र क्षेत्रसित सम्बन्धित सम्पर्क समाजका पदाधिकारी तथा महानुभावहरू आउनुभएको छ। म भगवती सम्पर्क समाज रूपन्देहीका अध्यक्ष कुलचन्द्र पाण्डेज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु, अगाडि आइदिनु होला। यसै गरी ठुला पोखरा समाज रूपन्देहीका अध्यक्ष भोजराज पाण्डेज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध छ, अगाडि आइदिनु। यसै गरी बलकोट सम्पर्क समाज रूपन्देहीका अध्यक्ष, वाङ्ला सम्पर्क समाज, पाली सम्पर्क समाज, अडगुर्गी सम्पर्क समाज, अर्घाखाँची सम्पर्क समाज, मैदान सम्पर्क समाज, छत्रगञ्ज सम्पर्क समाज, अर्घातोष सम्पर्क समाज, चितिका सम्पर्क समाज लगायत अर्घाखाँचीबाट विभिन्न काम, विशेष पेसा, व्यवसायले रूपन्देहीमा आउनुभएका र विभिन्न सम्पर्क समाज र सङ्घ संस्थामा आबद्ध हुनुभएका सबैलाई मैले एकमुष्ट रूपमा आतिथ्यता ग्रहणका लागि अनुरोध गर्दछु। देवी कालिकाको फोटो छ। देवी कालिकाको फोटोमा फुल र अगरबत्ती जलाएर उद्घाटन गरिदिनु हुनका लागि अनुरोध छ। प्रमुख अतिथिज्यूलाई अध्यक्ष लगायत अतिथिज्यूहरूले सहयोग गर्नुहोला। कायमै राखेका हौँ। देवीको फोटोमा माल्यार्पण भएको छ, तालीले स्वागत गरिदिनु होला। हामीले अरू अतिथिगणहरूले पनि फुलले देवीलाई सम्मान गरिदिनु होला। देवीको पूजा गर्नुभयो। अघिल्लो दिन कालिका देवीलाई यहाँ तपाईँहरूका माझमा राख्न पाउँदा एकदमै हर्षित बनेका छौँ। यो क्षणलाई तपाईँहरूले पनि उपयोग गरेर अझै हौसला थपिदिनु हुनेछ भन्ने हाम्रो एकदमै आशा अनि विश्वास छ।
विशिष्ट अतिथि, प्रमुख अतिथिज्यूहरू, विभिन्न सेवा समाज तथा सम्पर्क समाजबाट पाल्नुभएका प्रतिनिधि तथा अध्यक्षज्यूहरू, केरुङ्गा, बलकोट, चिदिका लगायतका क्षेत्रहरूबाट यहाँ पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरू, हाम्रो यो पुरातनका संस्कार अन्तर्गत पाँचौँ हजार वर्ष पहिलेदेखि जब देवी र देवहरूको एकै ठाउँमा पूजा गर्ने गरिन्थ्यो र पछि आएर देवीहरूले त्यसमा विद्रोह गरी हामीहरूको पनि छुट्टै अस्तित्व चाहिन्छ भन्ने कुरा अगाडि सार्नुभयो र उहाँहरूले उक्त अभियानमा जित हासिल गर्नु भइसकेपछि विभिन्न रूपहरू, देवीका विभिन्न रूपहरू, कालिका, रातिका, सेतिका लगायतका रूपहरू धारण गरेर उहाँहरूले हर्षोल्लास मनाउनु भएको थियो। यसै क्रमलाई सांकेतिक रूपमा प्रस्तुत गर्ने कार्यक्रम यो कालिका रहेको छ। विशेष गरी यो केरुङ्गा, अर्घाखाँची अनि गएर गुल्मी लगायतका क्षेत्रहरूमा यो विशेष गरी मनाइने गरिन्छ र सम्पूर्ण सहयोग गर्ने सहयोगी दाताहरू, अन्य अतिथिहरू सम्पूर्णलाई म एकपटक यस कार्यक्रममा स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। र कार्यक्रम खास यो प्रदर्शन गर्ने भएकोले यहाँ धेरै कुराहरू नराख्ने भइएको छ र सम्पूर्णहरूलाई यहाँ आइदिनु भएकोमा धन्यवाद तथा स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
केरुङ्गेली सम्पर्क समाज रूपन्देहीका संस्थापक अध्यक्ष तथा आजको कार्यक्रम आयोजक कार्य नेपालका संरक्षक खिमानन्द पाण्डेज्यूलाई शुभकामनाका मन्तव्यका लागि अनुरोध गर्दछु।
हाम्रो यो माटोसँग निकै गहिरो सम्पर्क हुँदो रहेछ। त्यसले गर्दाखेरि हामी बुटवलमा आफ्नो पेसाको लागि यहाँ आएर बसे तापनि आफ्नो जन्म थलो केरुङ्गालाई हामीले बिर्सन नसकेर 2057 सालमा केरुङ्गेली समाजको स्थापना भएको हो र हामीहरूले निकै राम्रो काम गरेछौँ भनेर अहिले गौरव गर्न पाएका छौँ। किनभने हाम्रो सम्पर्क समाजपछि अरू थुप्रै सम्पर्क समाजहरू गठन भएर आज सम्पर्क समाजको एउटा मस्तै भनौँ न एउटा मस्तै सङ्ख्या पुग्न गएको छ, जसको लागि हामीलाई खुसी लाग्छ। र त्यस्तै यो कलाको कुरा पनि हामी रूपन्देहीमा बसे पनि हाम्रो आफ्नो कला भनेको आफ्नो पहिचान हो। यो हाम्रो रगतमा छ, यो हाम्रो जिनमा छ। हामीहरूले जति आधुनिकता हामीले स्वीकारे पनि त्यो हाम्रो रगतबाट, हाम्रो जिनबाट यो कलाको जो छाप हो त्यो चाहिँ हट्दैन, त्यो मेट्दैन। त्यसैले आज केरुङ्गाको पुरानो नाम देवीपुर पनि हो, जहाँ देवीको पूजाआजा बढी गरिन्छ। त्यसैले आज यो केरुङ्गेली समाज, हाम्रो कार्य नेपाल र केरुङ्गेली समाज सबैको तर्फबाट जुन नाच आज आयोजना भएको छ र आज यो हाम्रो निम्तोलाई स्वीकारेर जसरी हाम्रो यहाँ जिल्ला प्रमुखहरू ज्यूहरू, आदरणीय व्यक्तित्वहरू यहाँ पाल्नु भएको छ, यो सबै कुरालाई म सम्पूर्ण उपस्थितिलाई एकपटक ताली बजाएर उहाँहरूलाई स्वागत गरिदिनको लागि म अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यूलाई साना साना युवाहरूको अगुवाईमा ठुलाको आशीर्वाद लिँदै, सानालाई बाटो देखाउँदै, युवाहरूलाई जम्मा गर्दै यो कालिका नाचको प्रयत्न गर्नुभएको छ। शुभकामना दिनुहुनका लागि रूपन्देहीका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद ढकालज्यूलाई अनुरोध गर्दछु।
सबभन्दा पहिला त म केरुङ्गेली समाज, जसको स्थापना 2057 सालदेखि गर्नुभयो, संस्थापक अध्यक्षज्यूले केही कुराहरू राखिसक्नु भएको छ, त्यस समयदेखि अहिलेसम्म केरुङ्गेली समाजले आफ्नो केरुङ्गाको भाषा, कला, साहित्य र संस्कृतिको प्रवर्धन गर्नको लागि तपाईँहरूले पुर्याएको योगदान हार्दिक प्रशंसा गर्न चाहन्छु। केरुङ्गेली समाजले केरुङ्गा विशेष गरी र अझ वरिपरिका जिल्लाहरूमा समेत प्रस्तुत हुने यस कालिका नाचको संरक्षण गरेर तपाईँहरूले जुन आफ्नो कला र संस्कृतिको संरक्षणको लागि योगदान दिनुभएको छ, त्यसको लागि म नेपाल सरकारको तर्फबाट तपाईँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। कुनै पनि मुलुकको आफ्नो गहना भनेको त्यस मुलुकको भाषा, त्यसको साहित्य, आफ्नो कला र संस्कृतिको संरक्षण जुन मुलुकले आफ्नो गरेको हुन्छ त्यो मुलुकका गहना हुन्। त्यो गहनाको संरक्षण गर्ने कार्यमा केरुङ्गेली समाजले अत्यन्त उत्साहका साथ यस खालको कार्यक्रम आयोजना गर्नुभयो र मलाई लाग्छ यस प्रकारको केरुङ्गेली नाच आज पहिलो पटक यस ठाउँमा हुँदैछ। यस उत्साहपूर्ण समारोहमा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई म आफ्नो तर्फबाट पनि हार्दिक शुभकामना दिन चाहन्छु। हामी भोलिदेखि यस वर्षको विजयादशमीको प्रारम्भ भोलिदेखि हामी घट स्थापना गरेर देवी दुर्गाको प्रार्थना गर्छौँ, प्रत्येक दिन पाठ गर्ने गर्छौँ। प्राचीन समयमा जतिखेर महिषासुर, शुण्ड मुसुण्ड, सिंह निशुम्भ जस्ता असुरहरूले जब दुःख दिएर संसारमा जब दुःख दिएको अवस्थाबाट पीडाबाट मुक्त गर्नको लागि सम्पूर्ण देवताहरूले आफ्नो शस्त्र अस्त्र प्रदान गरेर एउटा शक्तिपुञ्जको रूपमा कालिकाको उद्भव भयो। कालिकालाई स्थापना गर्नुभयो उहाँले सबैले आफ्नो शक्ति दिएर, शिवजीले दिनुभयो, विष्णुले दिनुभयो, इन्द्रले दिनुभयो, सबै भगवानहरूले आफ्नो आफ्नो शक्ति दिएर एउटा कालिकाको रूप धारण गर्नुभयो र कालिकाको बाट मात्र त्यो असुरको नाश हुन सक्छ भन्ने हाम्रो वैदिक सनातन धर्मको भनाइ अनुसार पनि ती कालिका उत्पत्ति भइन् र ती कालिकाको प्रार्थना सबै देवी देवताले मिल्न थाले। भोलिदेखि हामी चण्डी पाठ गर्दाखेरि ती देवीको प्रार्थनाको पनि हामी पढ्छौँ। सबैले प्रार्थना गर्नुभयो, देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो अखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम त्वमीश्वरी देवी चराचरस्य। त्यो भाषामा सम्पूर्ण देवताले देवीको प्रार्थना गर्नुभयो र त्यो शक्तिपुञ्जको माध्यमबाट त्यो असुरको नाश गर्ने शक्ति र क्षमता प्राप्त भयो। यस्तो देवी यति कालिका जसको प्रार्थना गर्नाले हरेक व्यक्तिको आफ्नो जीवनमा पनि शक्ति प्राप्त हुन्छ, आत्मविश्वास हुन्छ, आत्मबल प्राप्ति हुन्छ। यस्तो खालको देवीको नाच र प्रार्थना पूजा आज दशैंको अघिल्लो दिन साँझमा हामी गर्दैछौँ। म यस मानेमा पनि केरुङ्गली समाजलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो कलाको संरक्षण गर्नुभयो। यो वरिपरिका जिल्लाहरू समेतबाट यो कलाको संरक्षणमा भएको योगदान छ र आगामी दिनमा पनि तपाईँहरूले यस्तै गरी समाजका अन्य क्षेत्रहरूमा पनि यस्तै संरक्षणका कार्यहरू गर्दै जानुहोस्। तपाईँहरूलाई हार्दिक शुभकामना छ। म विशेष गरी केरुङ्गेली समाजभित्रको कार्य नेपाल समूहमा जो युवा भाइ बहिनीहरू संलग्न भएर तपाईँहरूले आफ्नो संस्कृतिको संरक्षणमा देखाउनु भएको यो योगदान अझ प्रशंसनीय छ। युवा वर्गमा यो खालको उत्साह र जाँगर मुलुकको विकासका हरेक क्षेत्रमा शान्ति सुरक्षा कायम गर्नेदेखि लिएर हरेक क्षेत्रमा तपाईँहरूलाई प्राप्त होस्। देवी दुर्गाको यही आशीर्वाद प्राप्त होस्। यति भन्दै यति महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको सम्मान दिएर यहाँले निमन्त्रणा गर्नुभयो। धेरै कुराहरू मैले बुझ्ने अवसर पाएँ। देवीको प्रार्थना गर्ने समेत अवसर यहाँले जुटाइदिनु भयो। त्यसको लागि आयोजकज्यूहरूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको लागि हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
संयोजन गर्नुहुने रामु भूषालज्यूलाई पनि अगाडि आएर परिचित हुनका लागि अनुरोध गर्दछु। रामु भूषाल, हामीले उहाँकै संयोजकत्वमा अर्घाखाँचीबाट 40 जना कलाकारको टोली ल्याएका छौँ। मुख्य गरेर कालिका नाचमा कालिका देवीकै नृत्य हुनेछ। कालिका सँगसँगै कालिकाको वाहनको रूपमा बाघको नृत्य देखाइनेछ र कालिकाले रूप धारण गरेको सेतिका र रातिकालाई पनि हामीले जोडिनेछ। उति बेलाको राक्षस र अहिले नृत्य सँगसँगै जोकरका रूपमा पनि हामीले प्रस्तुत गर्नेछौँ भने पुरानो कला संस्कृति जहाँ लाउर जाने चलन थियो र दसैँ नजिकै गर्दा लाउरे लाउरेनीहरू गाउँमा आउँथे र गाउँलाई शोभायमान बनाउँथे, ती लाउरे लाउरेनीको सम्झनामा लाउरे लाउरेनी नाच देखाउने पनि हामीले छौँ भने लौरे ठ्याक भनेर अर्घाखाँचीमा प्रख्यात नृत्यलाई पनि हामीले रूपन्देहीमा ल्याएर परिचित गराउने कार्यक्रम छ। म अब कालिका नृत्य गर्नुहुने कलाकार साथीहरूलाई मञ्चमा आउन निमन्त्रणा गर्दछु र तपाईँहरू सबैलाई यथास्थानबाट उहाँहरूलाई स्वागत गरिदिनु हुन अनुरोध गर्छु। हामीले कार्यक्रम 10 बजे भित्रै सक्नेछौँ, 9:30 बजेसम्मको कार्यक्रम छ। हामी 10 बजे बजिसक्दा चौर खाली गरेर हिँड्नेछौँ। तसर्थ यो सबै समय तपाईँको धैर्यताका लागि पनि अनुरोध गर्दै कालिका नृत्य देखाउने कलाकार साथीहरूलाई मञ्चमा आमन्त्रण गर्दछु। कालिका नाचको सुरु गर्दा सुरुमै वाहनलाई देखिनेछ। वाहनको रूपमा बाघ अगाडि आइसकेको छ। त्यस पछाडि हुनुहुन्छ कालिका देवी, तालीले स्वागत गरिदिनु होला। देवीहरूमा सबैभन्दा भयङ्कर, सबैभन्दा डरलाग्दी कालिका देवी।
अथवा तेस्रो ताल सुरु गर्दैछौँ। कृपया उहाँहरूलाई तालीले स्वागत गरेर हौसला बढाइदिनुहोला।
गराउनु भएको थियो। त्यो सहयोगको प्रतिबद्धता स्वरूप हामीले कालिका देवी। आजका कार्यक्रमका प्रमुख अतिथि सहित विशिष्ट अतिथिज्यूहरूको बिदाई हुँदैछ। तालीले उहाँहरूलाई बिदाई गरिदिनु हुनका लागि तपाईँ सबैलाई अनुरोध गर्दछु। कालिका नाचको यो चौथो चरण हो। अन्तिम चरण भए पनि चण्डीको सम्झनामा एक चरण पुनः फेरि कालिका नृत्य देखाइनेछ। तसर्थ कालिका नाच हेर्न आउनुभएका सबै तपाईँ दर्शकहरू, अतिथिहरू बसिदिनुहोला, कार्यक्रमको शोभा बढाइदिइरहनुहोला। कालिका देवीको स्वयंसेवकले छ। त्यस पछाडि पनि हाम्रो लाउरे लाउरेनी, लौरे फ्याँक लगायतका कार्यक्रमहरू छन्, तपाईँ बसिदिनुहोला। कालिका देवीको आगमन भइसकेको छ। तालीले उहाँलाई सम्मान गर्दै अगाडि बढाइदिनु हुनका लागि अनुरोध छ।
निभन मोरा झाँक्री। नमस्ते, नमस्ते, नमस्ते। आयु अलि धेरै वर्ष बाँच्नु होला। अरू कसैले आशीर्वाद दिन छ? मेरो कसैको दिने? आइ, सन्चै? खानपिन भयो कि छैन? ए भाइ, मोरा लागेछ। मेरा बा, त्यत्रो बाघले आँखा झल्काएको। ए, ल है, अब मैले एउटा गीत गाउँछु है।
माइकले काम गरे।
Hello hello. सरर पानी घटामा तिम्री परी दुई चौकी बाँकी छ, पठाइदेऊ टिनको बट्टामा।
घर जलेको घरमाथिको बरको रुख ढलेको, माया चञ्चले चञ्चले लाज लागे, मुख छोप निरा गम्छाले। मन परेको कताबाट हो तिमी झरेको, माया चञ्चले चञ्चले लाज लाए, मुख छोप निरा गम्छा।
रु 1000, 51,000 रुबाट रु 1000, छत्रगञ्ज 22 सदस्य मुकेश जीसी सरिता जीसीको कोषमा 8 देवीनगरबाट रु 3500 प्राप्त भएको छ। सबैलाई देवीले कल्याण गरून्। अब भने जोगीलाई सम्मान गरिदिनु हुन अनुरोध छ।
कसरी मन बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरो हजुर श्रीमती पहिला गई, मन थिएन जोगी बन्नलाई। हात हेराउँदा ज्योतिषले राम्रै हुन्छ भन्थे भन्नलाई, बुझाउने मैले खै, बुझाउने मैले खै, कल गरेर मेरो हजुर श्रीमती पहिला गई, मन थिएन जोगी बन्नलाई। हात हेराउँदा ज्योतिषले राम्रै हुन्छ भन्थे भन्नलाई, हात हेराउँदा ज्योतिषले राम्रै हुन्छ भन्थे भन्नलाई।
भनेको छु बाबु, देखेको भनेको छैन, तर मिहिनेत गरेर कहिले पछि पर्दैनौ।
तर भाग्य तिम्रो आफ्नै हो बालक। म तिमीलाई रेखा कुमारी हेरिरहेको छु।
चिन्ता नगर बालक। लैनो भैँसी मेरो हजुर साहुले लैदियो, मन थिएन जोगी बन्नलाई। हात हेराउँदा ज्योतिषले राम्रै हुन्छ भन्थे भन्नलाई। यही बेला भइदियो, यही बेला
धैर्य रह बालक, धैर्य रह।
लैनो भैँसी मेरो हजुर साहुले लैदियो, मन थिएन बन्नलाई।
फिर्ता हुन्छ।
हात हेराउँदा ज्योतिषले राम्रै हुन्छ भन्थे
चिन्ता गर, सब भेट्नेछौँ बाबु।
हात हेराउँदा ज्योतिषले राम्रै हुन्छ भन्थे भन्नलाई।
आउँदाखेरि बुढी पनि घरमा छैन, धन सम्पत्ति पनि छैन। यो नरलोकमा तपाईँले कसरी पार पाउनु भन्नु?
धैर्य रह बालक, पहिरन परिवर्तन तिमीले नगर, पहिरन चाहिँ परिवर्तन नगर बाबु, पानीको कपडा लगाएर। कुनै दिन नयाँ रूप लिएर आउनेछ बालक। आँसु नझर, प्लिज, आँसु नझर बाबु, एक दिन धैर्य रहे सफलताको विजय तिमी लिनेछौ पक्कै पनि बाबु।
साहुले नै खायो, छोरी दिँदा मेरो हजुर 2-3 लाख ऋण लायो, मन थिएन जोगी बन्नलाई। हात हेराउँदा ज्योतिषले राम।
नृत्यका कलाकारहरूलाई। अब हामी कालिका बाघमारी नृत्य चलिरहेको छ। तपाईँ हामी साना छँदा घाँस पात गर्दा बाघसित जुझ्नु परेको थियो होला। त्यो जुधाइ हामीले देखिरहेका छौँ, आनन्द लिनुहोला। मान्छेमा सबैभन्दा सर्वश्रेष्ठ प्राणी हो, प्राणीभरिमा सर्वश्रेष्ठ प्राणी हो मान्छे। मान्छेले अक्कल र बुद्धि लगायो भने जस्तोसुकै काम पनि गर्न सक्छ। केही बेर अघिसम्म बाघले सबै गोठालाहरूलाई दुःख दिएको थियो, अहिले त्यही बाघलाई पल्टाइसकेका छन्। माइक्रोफोनको बक्स छ, त्यो तपाईसँगै वनको राजा हो बाघ, त्यत्तिकै बाघ मार्न पाइन्न। बाघ मार्नेहरूलाई पक्राउ गर्नका लागि प्रहरी आइसकेको छ। वन रक्षक सेनाको पोसाकमा आएका छन्। सबै प्राणीको बाँच्ने अधिकार हुन्छ, बाघको बाँच्ने अधिकार हनन भएको छ। प्रहरी साथीहरूले अनुसन्धान गर्दै हुनुहुन्छ। कारवाही चल्दैछ, माफी मागिँदैछ।
हामी ठोके मार्ने नै यो आफै मरेको को नाच्यो?
सर, म सही कुरा भन्छु, यो बाघले बसेर पिसाब गर्न आएछ हुन्छ, बुद्धि हाल्नु ढाँट्यो होला। धरोहरमा भन्छु के भन्छु, तपाईँकै स्वास्नी पहिला गर, मैले लाएर बाप मैले झार्दिनँ, मैले झार्दिनँ कि सर। यसले पिसाब गर्न लारहेछ, माथिबाट पाक्यो आँप खसेछ, प्वाक्क टाउका लाएछ खुत्रुकै।
होइन सर, यसले ढाक्यो। मैले सत्ता सत्ता कुरा गर्छु। यो बाघ भनेको यतिबाट आएको थियो, मैले यसो हेरेको त आफै ढल्यो।
हेर्नु हेर्नु, यो जुङ्गे बुढाले हो सर, यो जुङ्गे बुढाले त्यत्रोको मर्ने बेला पिल्ला हान्ने बेला बाघ मारेर हिँड्छ।
अब त्योलाई गम्भीरभन्दा गम्भीर कारवाही हुन्छ। ल यसलाई समातेर।
सर, हजुरले पेस्टल ल्याउनु भयो, ल्याउनु, एकचोटि पड्काउँछु।
ए तँलाई फटा, तँ पो रहेछस् आखिरमा बाघ मार्ने।
तर धर्म सर अस्ति नै उहाँ मामा दिए बेला एकचोटि पड्काएको थिएँ।
त्यही भएर रहेछ अहिले तैँले यहाँ साप्रो काट्न लागेको बाघ।
यस बाघ होइन, यो सुकेको ठुटो हो। तिमीलाई थाहा छ है?
अब तँलाई ठुलोभन्दा ठुलो कारवाही हुन्छ। ओइ समात यसलाई, यो समात। अब त सिधै जेल जान्छस् मामा भएर। Welcome to the good night तरिकाले। उठ। अब त्यो दुईटा सिकारी जेल चलन।
बाघमाया नृत्य हामीले हेरिसकेका छौँ।
प्रसाद। अब हाम्रो यस्तो कालीको नाच आउँदैछ, तपाईँहरू ढाड्दै हेरिदिनु होला, अन्तिमसम्म हेरिदिनु होला। यता बसा पाउनको साथी हल्ला गर्नु। अलिकति यहाँ ठाउँ छ, अलि हेर्नु होला है। ए सरर पानी घट्टामा एउटी बुढी जपैला गयो नि, अर्की लुल्छु यताबाट त।
वान्थाबाट भैरहवामा व्यवसाय गर्नुहुने रामु अधिकारी र घनश्याम अधिकारीबाट रु 22,000 प्राप्त भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। पार्वता पौडेलबाट 123 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। सहयोगी दाताहरू आइरहनु भएको छ, उहाँहरूको नाम क्रमशः उच्चारण गर्नेछौँ। ओम प्रकाश श्रेष्ठको छोरा शिवजल श्रेष्ठ माझगाउँबाट 505 प्राप्त भएको छ। नवराज श्रेष्ठ केरुङ्गा 7बाट 250 प्राप्त भएको छ। गीता पराजुली पौडेल माइत केरुङ्गा भएकी चेलीबाट 150 रुपियाँ प्राप्त भएको छ। यसै गरी झलक नारायण श्रेष्ठ बुटवल देवीनगरबाट 155 रुपियाँ प्राप्त भएको। तपाईहरूलाई धेरै धेरै धन्यवाद छ। देवी कालिका सहित देवीका नवैवटा रूपले तपाईहरूको कल्याण गरून्, उन्नति प्रगति होस्, हाम्रो शुभेच्छा छ। कालिका नाचको प्रवर्धनका लागि, संरक्षणका लागि सधैँका वर्षहरूमा जस्तै कालिका नाच हाम्रै घर आँगनमा देखाउनका लागि युवाहरूले निरन्तर देखाउने प्रयत्न गरिरहनु भएको छ। यसको प्रोत्साहन गर्दै मदन कुमार श्रेष्ठ अडगुरी 7 ढाक्रेबासबाट रु 500 सहयोग प्राप्त भएको छ। यसै गरी कृष्ण पौडेल केरुङ्गा 2 स्थायी घरबाट चाहिँ 505 रुपियाँ प्राप्त भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। देवीले उहाँहरूको कल्याण गरून्। धन्यवाद। रहँदा सायद देवी कालिकाको शक्तिले होला हामीसँग धेरै सहयोगी हातहरू जुटिरहेका छन्। पदम तथा मिना पाण्डेबाट संयुक्त रूपमा रु 510 रुपियाँ कालिका नाचको प्रवर्धनका लागि प्राप्त भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। देवी कालिकासँगै देवीका नवैवटा रूपले उहाँको कल्याण गरून्। धन्यवाद। आजको कालिका नाचमा प्रोत्साहन गर्न आउनुभएका तपाईहरू सबै दर्शक, सबै अतिथिहरूलाई धेरै धेरै धन्यवाद छ। अर्घाखाँची कला, गला र सम्पदाले महिषासुरलाई वध गर्ने देवी कालिका, देवी कालिका रक्तबीज राक्षसहरूलाई वध गर्ने देवी कालिकाको रूप हाम्रो स्टेजबाट ओझेल परेको छ। अब देवी राधिका र सेतिका पनि बिदा हुँदै हुनुहुन्छ। उहाँलाई तालीद्वारा विदाई गरिदिनु हुनका लागि अनुरोध गर्दछु। अध्यक्षको अनुमतिले आजको कार्यक्रम औपचारिक रूपमा यही समापन गरिएको छ। अतिथिवर्गहरूलाई धेरै धेरै धन्यवाद छ। स्वयंसेवक साथीहरू जो पनि यति बेर खटिरहनु भयो, उहाँहरू केही बेर यही बसिदिनु होला। कार्यक्रम चलिरहँदा भानु तामाङ र विष्णु प्रसाद अर्यालज्यूले रु 105 सहयोग गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। देवी कालिकाले उहाँको कल्याण गरून्। हामी जति पनि देवी कालिकाको दर्शनमा आयौँ, कालिका नाच हेऱ्यौँ, देवीहरूका रूपलाई हामीले अवलोकन गर्यौँ, अर्घाखाँचीको नृत्य हेऱ्यौँ, कला हेऱ्यौँ, संस्कृति हेऱ्यौँ। भोलिदेखि दसैँ सुरु हुँदैछ। सबैका घर घरमा दसैँ भित्रिँदैछ। दसैँको शुभकामना सहित तपाईँको आगमनलाई धेरै धेरै धन्यवाद दिँदै, आयोजक कार्य नेपालका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै, यो हाम्रो संस्कृति, यो हाम्रो परम्परा सधैँ जीवित रहनेछ। आफ्नो संस्कृतिलाई माया गरौँ, आफ्नो परम्परालाई जोगाउँ, आफ्नो जन्म ठाउँ नभुलौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आजको कार्यक्रम सञ्चालक अमृता पनि बिदा हुन्छु। हस्त, धन्यवाद।